नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 17 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 अप्रेल 30 तारिक, पिङ्गलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व दशमी तिथि बेलुका 7:32 त्यसपछि एकादशी तिथि रहनेछ। मघा नक्षत्र दिउँसो 2:54 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। वृद्धि योग बिहान 10:57, त्यसपछि ध्रुव योग रहनेछ। तैतिलकरण बिहान 6:36, त्यसपछि गरकरण बेलुका 7:32, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मुदगर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:28 हुनेछ भने सूर्यास्त साँझ 6:36 हुनेछ। आजको व्रत चाडपर्वहरूमा वैशाख स्नान समाप्ति घाटो नृत्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:58 देखि साँझ 6:37 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:02 देखि दिउँसो 1:41 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:05 देखि बिहान 8:44 रहेको छ। लाभ बार बेला बिहान 8:44 देखि पूर्वाह्न 10:23, अमृत बार बेला पूर्वाह्न 10:23 देखि दिउँसो 12:02, शुभ बार बेला दिउँसो 1:41 देखि दिउँसो 3:19 रहेको छ। दर्शकवृन्द, आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको। कुनै विशेष कार्य गर्दा तपाईँले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु आवश्यक रहेको छ। आजको पञ्चाङ्ग समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। प्रेम सम्बन्धमा सुधार आउन सक्ने दिन रहेको छ भने सन्तानसँग नजिक भएर बढ्न सक्ने समय रहनेछ। तर बिहानको समयमा तपाईँले थोरै आफ्नो दाम्पत्य सम्बन्धको कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोस् र व्यावसायिक लगानी गर्दै हुनुहुन्छ भने थोरै सतर्क अपनाउनु भएमा अन्य पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछ। कुनै विशेष काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ भने आफूभित्र भएको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ।
आज कुनै महत्त्वपूर्ण विषयको बारेमा ठूला व्यक्तिहरूबाट केही मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने नजिकको भविष्यलाई कसरी राम्रो बनाउने केही नयाँ सम्भावनाहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। आज आफैमा क्रमशः धैर्यता, लगनशीलतापन बढ्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा भएका समस्याहरूबाट तपाईँ बाहिर निस्कन सक्ने समय पनि रहनेछ। आजको दिन कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि ध्यान आकर्षण हुन सक्ने समय रहनेछ। बोलीको सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने योग पनि रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आफ्ना कुल कुटुम्बहरूसँग पनि नजिक भएर बढ्न सक्ने समय रहनेछ। ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन् भने विशेष व्यावसायिक क्षेत्र पनि तपाईँका लागि सकारात्मक नै रहनेछ। आज गरेको लगानीहरूबाट क्रमशः तपाईँले मुनाफा प्राप्त गर्दै बढ्न सक्ने समय हो। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। आजको दिन विशेष कुनै कार्य सफलताले मनमा केही उत्साह बढाउन सक्ने समय पनि रहनेछ। आज शत्रु पक्षहरू पछि पर्नेछन् भने केही शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन क्षेत्रमा रुचि बढ्न सक्ने योग हो। आफन्तजनहरूबाट तपाईँले साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ भने मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने योग रहेको छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। यसरी हेर्दा समग्र दिन तपाईँका लागि लाभदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कुनै पनि मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय रहनेछ। बोलीमा केही सकारात्मक प्रभाव बढ्न सक्ने समय त हो, तर केही गलत सङ्गतहरू पनि बढ्दिन सक्छन् कि अर्को लहै लहैमा लाग्दा कामहरू बिग्रिन सक्छ कि गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। बाहिरी काम कार्यको क्षेत्रमा नै मेहनत बढ्ने हुँदाखेरि घरभित्रको समस्यातर्फ तपाईँको ध्यानाकर्षण नहुन सक्छ। त्यो कुरामा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो परिवारजनका लागि थोरै समय छुट्याएर बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज आफैमा थोरै जिज्ञासु स्वभाव बढ्न सक्ने, प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि जुट्न सक्ने समय रहनेछ। आज केही नयाँ कुरा सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्ने समय हो, तर कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा मनमा दोधारपन रहन सक्ने समय रहनेछ। यद्यपि दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यबाट चाहिँ तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने कतिपय कार्यहरू अधुरै रहन सक्छन्। त्यो कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। साझेदारी काम कार्यको क्षेत्रबाट भने तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्यक्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज व्यावसायिक जीवनमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय त हो, तर नयाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँले विचार पुर्याउनु पर्ने समय रहनेछ। आज नयाँ लगानी सकेसम्म नगर्नु नै जाति हुनेछ भने आजको दिनमा गरेको लगानीहरूबाट चाहिँ क्रमशः प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग पनि रहेको छ। आफन्त बन्धुबान्धवहरूको समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि भने सामान्य दिन रहनेछ भने प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने आजको दिन सकारात्मक रहनेछ। आज नजिक भएर खुसी साटासाट गर्दै बढ्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि थोरै एकाग्रतामा कमी आउन सक्छ। सामान्य स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा थोरै सन्तान पक्षबाट चिन्तित हुनुपर्ने अवस्था आइपर्न सक्छ कि प्रेम सम्बन्धमा चाहिँ सामान्य दूरी वा केही आत्मसन्तुष्टि महसुस नहुन सक्छ। ती कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूले अलि बढी लगनशील भने हुनुपर्ने आवश्यक रहेको छ, तर अन्य पक्ष भने सकारात्मक नै रहनेछ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। भोग विलासका कुराहरूमा मन जान सक्ने समय रहनेछ भने केही यात्राको योग पनि जुरिरहेको अवस्था देखिन्छ। आफैमा जोस जाँगर प्रशस्त रहन सक्ने दिन हो। आफ्नो जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ भने कर्मफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग आज नजिक हुने अवसर जुट्न सक्छ वा भलाकुसारीका लागि अवसर पनि जुट्न सक्ने समय रहनेछ। आजको दिन कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईले केही जित हासिल गर्न सक्ने योग पनि रहेको छ। आर्थिक आय आर्जन पक्षलाई राम्रो बनाउन सक्ने दिन हो, तर मनोरञ्जनका कुराहरूमा सरिक हुँदाखेरि सामान्य खर्च पनि भइदिन सक्छ कि त्यो खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्नै पर्ने छ भने तपाईँले शुभ समयमा ती निर्णयहरू गरेर बढ्नुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने समय बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल मिल्न सक्ने, आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक दिन बन्नेछ। थोरै समयमा पनि तपाईँले कुनै महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। भाग्यभन्दा पनि तपाईँको मेहनत, लगनशीलताले साथ दिन सक्ने समय रहनेछ। थोरै लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहनेछ। दाजुभाइ आफन्तमा आत्मीयतापन बढ्नेछ भने प्रेम सम्बन्धबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि आज अलि बढी मेहनत गर्नुपर्नेछ। लगनशील भएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। अब यसरी हेर्दाखेरि समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहनेछ। अरूको मन जित्न सक्ने समय हो, तर आफन्त परिवार बीच चाहिँ सामान्य समस्याहरू रहन सक्छन् कि दिनको सुरुवाती समयमा त्यो कुरामा थोरै सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। अन्य पक्ष तपाईका लागि सकारात्मक रहनेछ। तपाईको आफ्नो मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन बन्नेछ भने कुनै धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने, परोपकारमूलक काम कार्यको क्षेत्रमा सहभागिता जनाउन सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने योग रहेको छ। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन आर्थिक आय आर्जन पक्षलाई सकारात्मक बनाउँदै आय स्रोतको खोजी गर्दै बढ्न सक्ने समय पनि रहनेछ। आजको दिन सहयोगीहरूले पनि साथ दिन सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहनेछ। आजको दिनमा विशेष शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने दिन पनि हो। कृषि, पशुधन आदिको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ भने आज आफ्नो प्रयासले नै कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो हितैषी मित्रजनहरूसँग केही नजिकपन बढाउन सक्ने वा भलाकुसारीका लागि अवसर जुट्न सक्ने दिन पनि रहनेछ। आज आफ्नो व्यवसाय प्रचार प्रसार गर्नका लागि दिन सकारात्मक रहनेछ। कुनै सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ वा कुनै पनि आर्थिक अधुरा बाँकी रहेका कारोबारका कुरालाई मिलाएर अगाडि बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ। आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने दिन पनि हो। आज कतै गुमेको धन तपाईँले हात पार्न सक्ने दिन पनि बन्नेछ भने उपभोग्य वस्तुहरू किन्नतर्फ तपाईँको ध्यानाकर्षण हुन सक्ने योग पनि रहेको छ। आजको दिन आफन्तजनहरूबाट भने साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफन्त बीचको समस्यालाई बुझेर बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्नेछ भने माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय रहनेछ भने आज आफ्नो ज्ञानलाई निखार गर्ने अवसर जुट्नेछ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने छैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ लगनशील भएर बढ्न सक्ने समय रहनेछ। काम कार्यको जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि हो भने केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। आजको दिन तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा तपाईँको कोही कुराले गर्दाखेरि आफन्त विशेष दाजुभाइ दिदीबहिनीमा केही दूरी बढाउन सक्छ कि त्यस्तो कुराहरूमा चाहिँ थोरै सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। अन्य पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछ। महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने दिन रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रमा केही व्यस्तता बढे तापनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षमता वृद्धि अनुभव गर्न सक्ने दिन हो भने व्यक्तित्वमा निखारपन आउन सक्ने दिन पनि रहनेछ। आजको दिन विशेष कुनै मनोरञ्जनको क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन पनि हो। कार्यक्षेत्रमा परिश्रम अनुसार केही उपलब्धि हासिल गर्न सक्ने समय बन्नेछ। आफ्ना सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ भने आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने वा कुनै नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि रहनेछ। आजको दिन व्यावसायिक पक्ष पनि सकारात्मक रहनेछ भने आज न्यायिक जस्ता काम कार्यको क्षेत्रमा पनि सफलता मिल्नेछ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, आज केही लोकप्रियतापन बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष व्यावसायिक क्षेत्रमा लगानी हुन सक्छ। गरेको लगानीहरूबाट तपाईँले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग पनि रहेको छ। आज परिवारजन माता पिताहरूबाट भने तपाईँले राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ भने आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन पनि हो। कार्य सिलसिलामा र रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन पनि सक्नुहुनेछ। आज जिम्मेवारीप्रति थोरै सतर्क चाहिँ रहेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। अब यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन फलदायी नै रहनेछ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव 12औं भावमा गोचर गर्नेछ। यसले रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। त्यसैले सञ्चित धनको नाश हुन सक्छ कि त्यो कुरामा तपाईँले थोरै सतर्क अपनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। बोली र व्यवहारले गर्दाखेरि कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो सहकर्मीहरूसँग कुनै बहसको स्थिति उत्पन्न हुन नदिनु नै आवश्यक रहेको छ। बोलीमा सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। यद्यपि तपाईँको वैदेशिक रोजगारका कुनै काम कार्यहरू अधुरै छन्, अड्किएका छन् भने त्यस्ता काम कार्यहरूलाई अगाडि बढाउनका लागि आजको दिन सकारात्मक रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि आज कार्य परिणाम सकारात्मक मिल्नेछ। यी क्षेत्रहरूमा चाहिँ तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन हो। कुनै महत्त्वपूर्ण कार्यलाई तपाईँले समापन गर्नै पर्ने छ भने चाहिँ ठुला व्यक्तिहरूको आशीर्वादले तपाईँको काम कार्यहरू सकारात्मक बन्ने हुँदाखेरि ठुला व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। किनभने आज मनमा थोरै दोधारपन पनि महसुस गर्न सक्ने समय रहनेछ। शारीरिक शिथिलतापन महसुस गर्न सक्ने समय हो। धेरै महत्त्वाकांक्षी योजनालाई अगाडि बढाउनुभन्दा पनि जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्ने कोसिस गर्नु नै राम्रो हुनेछ। आज केही नयाँ सम्भावनाहरू त देखिन्छन् कार्यक्षेत्रमा, तर पर्याप्त समय जुटाएर बढ्नका लागि चाहिँ आफैमा केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहनेछ र आज केही गलत सङ्गत पनि बढ्दिन सक्छ। अरूलाई छिट्टो विश्वास पनि नगर्नु नै जाति हुनेछ। आजको दिन आफन्तजनहरूबाट थोरै दूरी महसुस गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा नयाँ लगानी भन्दा पनि तपाईँले गरेको लगानीहरूबाट मुनाफा लिँदै बढ्ने कोसिस गर्नुहोस्। ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ, किनभने सानो गल्तीले पनि आर्थिकमा समस्या।
आइपर्न सक्छन्। आजको दिन प्रेमीसित भावनात्मक कुराकानी बन्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि चाहिँ पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। आजको दिन स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्नु नै तपाईँका लागि आवश्यक रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम देखियो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफैमा थोरै आर्थिक उन्नति प्रगतिका लागि केही नयाँ खोजीका साथ तपाईँ अगाडि बढ्न सक्ने वा कुनै आर्थिक नयाँ स्रोतको खोजी गर्दै बढ्न सक्ने समय रहनेछ। तपाईँको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन नआउला चाहिँ भन्न सकिन्न, त्यो आफ्नै कारणले आउन सक्छ। तर तपाईँले पाएको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्ने कोसिस गर्दा प्रतिफल भने राम्रो नै प्राप्त गर्न सक्ने समय रहनेछ। सामान्य झन्झटका बावजुद तपाईँले काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो र आफ्नो महत्त्वाकांक्षी योजनालाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। आजको दिन केही अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। थोरै समयमा पनि तपाईँले महत्त्वपूर्ण कार्यलाई सम्पादन गर्न सक्ने दिन रहनेछ। आफैमा संवाद कौशलतापन बढ्न सक्ने दिन हो। आफ्ना आज हितैषी मित्रहरूसँग केही नजिकपन वा केही वार्तालापको अवसर पनि जुट्न सक्ने, त्यो कुराले मनमा प्रसन्नता छाउन सक्ने समय रहनेछ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्य, व्यावसायिक वा आर्थिक सिलसिलामा केही छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सहयोगी भावना वा सक्रियतापन बढ्न सक्ने, केही जिम्मेवारीहरूलाई पुरा गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहनेछ। विशेष अग्रज व्यक्तित्वहरूसँग निकटपन बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा केही नयाँ अवसरहरू पनि जुट्न सक्छन्। लगानीका लागि त्यो पक्ष भने सकारात्मक नै रहनेछ। आज आय स्रोत फेला पर्न सक्ने दिन हो भने आजको दिन तपाईँ आर्थिक पक्षमा उन्नति प्रगतितर्फ तपाईँ लम्किन सक्ने दिन पनि रहनेछ। आफूभित्र रहेको सामान्य कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। पारिवारिक जीवनमा ठुला व्यक्तिहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज आकस्मिक रूपमा केही आर्थिक लाभ पनि हुन सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धमा आत्मीयतापन महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। केही रचनात्मक कार्यहरू हुनेछन् भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूको लागि आज दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ भने केही खुसी प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन वैदेशिक रोजगारका काम कार्यहरू भने ठप्प बन्दिन सक्छन्। यद्यपि स्वदेशमा रहेर काम गर्नेहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सही रूपमा अगाडि बढ्न सक्नुहुनेछ र सठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ। कुनै आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले शुभ समयमा ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक पनि रहेको छ। आजको दिन कार्यसिद्धिको योग हो। तपाईँले आँटेका थालेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने दिन पनि रहनेछ भने आज कार्यक्षमता बढ्न सक्ने दिन हो। तपाईँको दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ भने आज कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने दिन रहनेछ। अवसरको सही पहिचान गरेर बढ्न सके दीर्घकालीन कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईबाट केही प्रशंसनीय उदाहरणीय कामहरू पनि समापन हुन सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई थोरै सुधार गर्ने कोसिस गर्नुहोस्। आजको दिन तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रमा सकारात्मक निर्णय लिनका लागि धेरै ढिला सुस्ती पनि नगर्नुहोला। आज कार्य वातावरणको पक्ष, व्यावसायिक पक्ष सकारात्मक नै रहनेछ। अवसरप्रति थोरै जिज्ञासुपनका साथ अगाडि बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ भने आज कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक हो भने आजको दिन सामान्य आर्थिक खर्चका कुराहरूमा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा अन्य पक्ष तपाईँका लागि सकारात्मक रहनेछ। भाग्यभन्दा पनि तपाईँको आफ्नो कर्मले तपाईँलाई साथ दिन सक्ने, ग्रह गोचरले कर्म क्षेत्रमा सकारात्मक परिणाम दिलाउन सक्ने समय पनि रहेको छ। आज सामाजिक क्षेत्र र राजनीतिक क्षेत्र पनि सकारात्मक रहनेछ। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने दिन पनि रहनेछ। आज पारिवारिक केही समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने योग हो। प्रेम जीवनमा एकअर्कामा साथ सहयोग बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनको पक्ष पनि सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा। इष्टदेव माता लक्ष्मी ओम मा लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै पनि सामाजिक क्षेत्रमा सहयोग गर्ने अवसर पनि जुट्नेछ। आज गरिब दिन दुखीप्रति केही सहानुभूति प्रकट गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहनेछ। तर आर्थिक उन्नति प्रगतिका लागि चाहिँ थोरै इफोर्ट पनि लगाउनुहोस्। आज भाग्य भावमा चन्द्रमा रहेको छ भने क्रमशः भाग्यले पनि तपाईँलाई साथ दिन सक्ने समय बन्नेछ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूसँग केही सरसल्लाह लिएर अगाडि गरेको काम कार्यको पक्षबाट भने तपाईँले सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा परिणाम राम्रो नै मिल्न सक्ने दिन रहनेछ भने नोकरी काम कार्यको पक्ष सकारात्मक रहनेछ। जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। आज चिन्ताको विषयहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईँको आफ्नो व्यक्तिगत योजनाका कुराले चाहिँ थोरै आफैमा व्यस्तता पनि महसुस गर्न सक्ने समय रहनेछ। त्यो कुरामा चाहिँ थोरै सहजतापनको खोजी गर्दै बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ भने आजको दिन व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक रहनेछ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। केही नयाँ लगानीका लागि अवसर जुट्न सक्ने समय हो। ग्रह गोचरले तपाईँलाई प्रगतितर्फ अगाडि बढाउनेछ। सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन रहनेछ। मनका नकारात्मक भावनाहरू क्रमशः हट्नेछन् भने केही आज सृजनात्मक काम कार्यको क्षेत्रमा पनि तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। आज पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने, उत्साह महसुस गर्न सक्ने दिन पनि रहनेछ। कुनै अतिथिहरूको सेवा सत्कार गर्ने अवसर पनि जुट्न सक्ने समय हो। केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज केही लामो दूरीको यात्राको योजना पनि बन्नेछन्। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा सुधार आउनेछ भने आजको दिन स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। अब यसरी हेर्दाखेरि समग्रमा दिन तपाईँका लागि राम्रो नै रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा पूर्व दिशा। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज शरीरमा शिथिलतापन महसुस गर्न सक्ने दिन त हो, तर आज कुनै मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहनेछ। सन्तानको पक्षबाट भने थोरै खुसी महसुस गर्न सक्ने दिन रहनेछ, तर आफ्नो तपाईँको व्यक्तिगत काम कार्यको क्षेत्रमा चाहिँ केही रुकावट, केही बाधा, समस्याहरू आइपर्न सक्ने समय रहनेछ। समस्याका बावजुद तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ भने आज विशेष आफैमा थोरै जिज्ञासुपन चाहिँ बढ्न सक्ने दिन रहनेछ। कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहनेछ। आज आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधानतर्फ लागि पर्नु आवश्यक रहेको छ। पारिवारिक जीवनमा पनि थोरै सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्, किनभने आफैमा थोरै एक्लोपनको महसुस हुन सक्ने समय रहनेछ। आफ्ना परिवार साथीभाइहरूसँग निकटपन बढाउने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। तर केही गलत सङ्गत पनि बढ्न सक्छ। अरूलाई विश्वास गरेर आफ्ना गोप्य योजनाहरू छिट्टो सेयर चाहिँ नगर्नु नै जाति हुनेछ। आज तपाईँले आर्थिक ठुलो कारोबारका कुराहरूमा ध्यान दिनुपर्नेछ, किनभने केही अनावश्यक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। कुनै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाइहरू महसुस गर्न सक्ने, तपाईँको कुनै महत्त्वपूर्ण वस्तुहरू हराउन सक्ने समय पनि रहनेछ। आजको दिन मैले यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर तपाईँले थोरै सावधानी रहेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई तपाईँ आफैले राम्रो बनाउन सक्ने हो। आज व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट चाहिँ मुनाफा लिने कोसिस गर्नुहोस्, तर नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। यी कुराहरूमा चाहिँ तपाईँले थोरै सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ। आजको दिन तपाईँको अनावश्यक कठिनपूर्ण यात्रामा सजग रहनुहोस्। कुनै बाटोघाटो काट्दा र तपाईँले कुनै हात हतियारको उपयोग गर्दा थोरै सावधानी रहनुपर्ने समय रहनेछ। आज पारिवारिक जीवनमा सहयोगी भएर बढ्नु आवश्यक रहेको छ भने प्रेम सम्बन्धको पक्षमा सामान्य भावनामा ठेस लाग्न सक्छ कि भन्ने दिन छ, त्यसैले प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा पर्याप्त समय जुटाएर बढ्न केही गाह्रो छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव सातौं भावमा रहनेछ। पारिवारिक जीवनमा निकटपन बढ्नेछ। पारिवारिक साथ सहयोग खुसी प्रेरणा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज आफ्नो काम कार्य व्यावसायिक पक्षमा पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। यी पक्षहरू तपाईँका लागि सकारात्मक नै रहनेछन्, तर आज थोरै ध्यान दिनुपर्ने कुरा धर्म कर्मप्रति त्यति मन नजान सक्छ। त्यो कुरामा चाहिँ थोरै धार्मिक आस्था बढाउने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। केही लामो दूरीको यात्राहरू चाहिँ ठप्प भइदिन सक्छन्, तर छोटो दूरीको यात्राको योग चाहिँ बनाइरहेको अवस्था देखिन्छ। आज आफ्नो कार्यशैलीले जीवनमा परिवर्तन ल्याउन सक्ने दिन हो। व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहनेछ। पाएको जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन पनि रहनेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहनेछ भने आज आफूसँग भएको धन वा आफ्नो घरभित्र रहेको धनको सही मूल्याङ्कन गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। यसको तात्पर्य केही लगानी गर्ने अवसर पनि जुट्न सक्छन्। त्यस्तो लगानीका कुराहरूमा तपाईँलाई फाइदा पुग्न सक्ने समय रहनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। मान प्रतिष्ठा बढ्ने कार्यक्षेत्रमा तपाईँको सहभागिता हुन सक्ने दिन रहनेछ। आज कोही चिर अपरिचित व्यक्तिहरूसँगको भेटघाट पनि तपाईँका लागि लाभदायी नै बन्नेछ। भौतिक स्रोत साधन जुट्न सक्ने समय हो। भोग विलासका कुराहरूमा पनि मन जान सक्ने समय रहनेछ। आज कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक आय आर्जन पक्षलाई पनि सकारात्मक बनाउन सक्ने दिन रहनेछ भने आजको दिन व्यावसायिक लगानीका लागि पनि दिन सकारात्मक नै रहनेछ। आफन्तजनहरूको प्रगतिमा मन रमाउन सक्ने वा भेटघाटको अवसरमा मन रमाउन सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने भौतिक सुख सुविधा पनि मिल्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन क्षेत्रमा पनि सफलता मिल्न सक्ने, सृजनात्मक काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, कुनै खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै रहनेछ। यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन फलदायी नै रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज जीवनमा उन्नति प्रगतिका लागि केही सकारात्मक बाटोको खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिन थोरै स्वास्थ्यका कुरामा चाहिँ तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्, तर अन्य पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछ। आफ्नो दिदी बहिनी दाजुभाइसँग भलाकुसारी गरेर बढ्ने अवसर जुट्नेछ। केही हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यलाई तपाईँले समापन गर्न सक्ने दिन पनि हो। आज तपाईँको दैनिकी सेड्युल अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। यद्यपि कार्यक्षेत्रमा केही कठिनाइका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने केही चुनौतीहरू आइपर्न सक्छन्, केही व्यस्तता चाहिँ बढ्न सक्छ र पनि तपाईँले प्रतिफल भने सकारात्मक रूपमा प्राप्त गर्न सक्ने दिन हो। आफैमा पुरुषार्थीपन बढ्न सक्ने, हिम्मत जोस जाँगर पनि बढ्न सक्ने समय रहनेछ। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। केही अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आज भाग्यभन्दा पनि तपाईको आफ्नो कर्मले तपाईलाई साथ दिन सक्ने समय रहनेछ भने तपाईको कार्यशैलीमा अगाडि बढ्न सक्ने, शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय रहनेछ। आज कुनै पनि वाद विवादित मुद्दा मामिलाका कुराहरूलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने दिन पनि हो। वैदेशिक क्षेत्रका काम कार्यबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आज व्यावसायिक पक्ष पनि सकारात्मक रहनेछ। लगानीका लागि अवसर जुट्नेछन्। गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज कतै फसेको धन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर आफूले प्रयास पनि गर्नु पर्यो। सामाजिक काम कार्यको क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्न सके अझ राम्रो हुनेछ। पारिवारिक जीवनको पक्ष सकारात्मक रहनेछ। सबैबाट साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि नजिक हुने अवसर जुट्नेछ। आजको दिन आध्यात्मिक आस्था राखेर बढ्दाखेरि दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ भने स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ सामान्य विचार पुर्याउनुहोला। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।